जुली त आहा।
तयारी भइसकेको छ है गाइजहरू।
अब चाहिँ यहाँ घरमा लिएर सामान राख्ने जति राख।
हाम्रो चलन अनुसार ढापन छनौट गरिएको छ माइती कुटुम्ब बनाएर।
हजुर हजुर।
त्यसमा चाहिँ अब।
हेलो एभ्रिवान, सबैजनाले झोरले गरौँ झोरले। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकै नै छौँ। आज चाहिँ एकदमै रमाइलो भइरहेको छ मलाई चाहिँ है। तपाईँहरूले नि रमाइलो मानेर हेरिदिनु होला। म चाहिँ मेरो एकदमै जन्म घरमा छु, मेरो साथीहरू होइन। म वनभोज खाने ठाउँमा आइसकेँ, मैले भिडियो पनि यहीँ आएर स्टार्ट गरेँ है। म चाहिँ मेरो माइत गाउँको वनभात खाने ओदारमा छु। यिनीहरू सबैजनाले स्वागत छ मेरो भ्लगमा। धन्यवाद
धन्यवाद। Welcome छ सबैजनालाई मिनु मिथुन युट्युब च्यानलमा धेरै धेरै स्वागत छ
हामी सबैलाई।
सबैलाई।
ल अब यिनीहरूले चाहिँ सबै काम सकिसकेको रहेछन्।
भिडियो अन्तिमसम्म हेरिदिनु होला।
अनि
मिनु मिथुन
सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
धन्यवाद।
धन्यवाद।
यतिको सपोर्ट गर्ने साथीहरू चाहिँ चाहियो है गाइज। ल अनि मेरो यो साथी चाहिँ मेरो बचपनको दोस्त हो होइन। यो चाहिँ मेरो बुनु जस्तै हो।
विथ my
अनि मेरो साथी, अनि यो मेरो भदैनी हो, खालि पछि बस्छ क्या लजाउँछ। ल यिनीहरूले चाहिँ मैले चाहिँ भिडियो गरेर राख्दिनँ भनेको थिएँ। यहाँ चाहिँ गर्ने सबै कामहरू चाहिँ यसले चाहिँ भिडियो गरेर राखिदिए। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सबैजनालाई धन्यवाद है भिडियो गरिदिएकोमा।
तपाईँलाई पनि धन्यवाद।
ल म चाहिँ भिडियो चाहिँ यसपछि राख्छु है, हेर्नु होला। फुल बनाएको, सेलहरू बनाएको होइन, सबै हेर्नु होला।
उहाँ चाहिँ देवीना रोका हुनुहुन्छ करे। सबैको सल्लाहले हामीले चाहिँ पहिला पहिलादेखि चलिआएको मगर संस्कृति माघ 5 गते पोते हान्ने पर्वको लागि विशेष तयारी गर्दैछौँ। पहिले पहिलेको वर्ष त अब खादा लाएर पनि गरिन्थ्यो करे, अहिले चाहिँ अब माला लाउने योजना भएर वनमाला उखाल्न आउँदैछौँ। यस्तो चिसो छ करे। यो माङ्ले खोला भन्ने ठाउँ हो साथीहरू।
ल यति बेला हामी वनमाला टिपेर भारी बनाउँदैछौँ। दिदी यता नि हुनुहुन्छ, चिप्लो छ बाटो, एकदम चिसो छ, हेर्न सक्नुहुन्छ। उन्दै भन्दा नि उन्ने बनाउँदै हेर्न सक्नुहुन्छ साथीहरू।
ल यहाँ चाहिँ म भोइस ओभर गर्दैछु है, किन भन्दाखेरि साथीहरू बोल्न त बोल्नु भएको रहेछ है, तर के अरे गीत बजाउनु भएको रहेछ अनि त्यसपछि कपिराइट लाग्छ, त्यही भएर चाहिँ मैले भोइस ओभर गरेँ।
हामी यति बेला तुसारोमा लड्दै र पर्दै आहै घर जाँदै, आहै घर जाँदै।
यो खास चाहिँ मैले यहाँ दाइसँग पनि बुझेको थिएँ पहिल्यैदेखि नै।
यति बेला हामी वनमाला टिपेर घर फर्कँदै। कस्तो लागिरह भनिदिनु त
उहाँले भन्नुभएको 2000 लगभग 2018 सालदेखि नै गर्न लागेको भन्नुहुन्छ है।
तपाईँलाई? रमाइलो लाग्छ।
पहिला चाहिँ सिपमा पोते हानिँदैन थियो अरे, सिपबाट चाहिँ जानुहुन्थ्यो अरे, अर्को ठाउँ नै हान्नुहुन्थ्यो अरे, त्यसपछि फेदी हान्नुहुन्थ्यो अरे।
ए हाम्रो सिप गाउँ।
अनि अहिले चाहिँ कति 21-22तिर चाहिँ यहाँ माथि सारेको हो भन्नुहुँदै थियो।
कस्तो।
पहिलाकै दाई सबै जान्ने बुझ्नुभएको कर्णबहादुर रोका दाईलाई चाहिँ मैले सोधेको थिएँ है। त्यही नै हो रे अब दाईले भन्नुभएको। थोरै क्लिपमा दाईको पनि पछाडि राख्छु है। दाईले भन्नुभएको अब 1 गते चामल बान्ने अनि त्यसपछि विवाह नभएको कन्या केटीहरूलाई चाहिँ त्यही चामल लिएर 5 गते वनभोज खाने भन्नुभएको थियो होइन। अनि यहाँ चाहिँ तरुनीहरूले सबै गर्नुपर्ने हुन्छ होइन। त्यहाँ तन्नेरीहरूलाई चाहिँ माला बनाउने, फुल बनाउने है, त्यहाँ पोते हान्यो भने पनि लगाइदिन पर्छ, त्यहीको लागि फुल तयारी गर्दैछन् साथीहरूले। अनि आउने अतिथिको लागि चाहिँ माला पनि बनाइसकेका छन् होइन। त्यही नै हो। पहिला पहिला चाहिँ हामी यो कापीको पान्ना काटेर चाहिँ रङमा डुबाउँथ्यौँ। अहिले चाहिँ रङ्गिन पेपरको यसरी बनाएर रहेछन् साथीहरूले। यहाँ चाहिँ तन्नेरीहरूलाई नै हो यो घुमाइरोती पनि।
खाजा चाहिँ खुवाउनु पर्ने हुन्छ। रक्सी खानेलाई रक्सी, चिया खानेलाई चिया, खाजा चाहिँ खुवाउनु पर्ने हुन्छ।
तयारी भइसकेको छ है गाइजहरू। के गर्दै साथीहरू?
हामी यति बेला प्याज काट्दै भन्ने।
घाम चाहिँ माथि माथि झुरी झुरीतिर आयो।
झन् भात पाक्दैछ है। यहाँनिर।
होइन, यस्तो यस्तो हो का, यस्तो छुट्टा छुट्टै होइन, यस्तो हो, यस्तो बनाएर तरकारी अलि धेरै ल्याऊ यसमा पनि। यो खानुभन्दा हाम्रो मगर देउतालाई चलाउने चढाउने चलन यस्तो भयो। अझ एउटा पाकेर आयो क्या। ओके। कपडा दर लाउला के थियो? घिउ अलि यो।
यति बेला हाम्रो तरकारी पाक्दैछ।
ल त्यहाँ चाहिँ धापनेको लागि चोखो फुलबाट यसरी फुल बनाउनु पर्ने हुन्छ है। त्यही बनाउँदैछन् गोलमतिर। अनि त्यसपछि ममताले के अरे पहिला पहिला चाहिँ खालि कापी पानाको बनाउने गर्थ्यौँ, नयाँ कापी पानाको, तर अहिले चाहिँ यस्तै रङ्गिन पेपरको बनाएछन् है। त्यही हो।
मिलु दिदीलाई दिन छ है, सम्झ्यो अहिले दिने हो।
खान्छ भयो। खाइस् भने माग है। ठ्याक्क ठ्याक्क आएर थाप्दै गरेको बनाइदिने हो काटेर। ल आउनु
ल आउनुहोस्।
नुन हालिदिउँ ल।
दाल छैन गरेको थियो।
अलिक रहेछन् है यसपालि चाहिँ, हाम्रो पालामा त धेरै थिएनौँ खरे। यता कसैले कपाल कोर्दै हुनुहुन्न रहेछ। हेलो तिर्सना माउतरिनी, मेरो साथी, मेरो हितैको साथी,
welcome.
धन्यवाद। के के पाके त खै हेरौँ न।
अरू के पाक्ने हो? अरू कोही घर छ?
यसरी ओडारमा पकाउटिमका कस्तो याद आयो मलाई।
अन्डा।
ए ओ अम्लेट पनि हो, अम्लेट रहेछ।
पछि यो च्याप्पै नदेखाइ तरकारी।
यो चाहिँ तरकारी, यो बान्ने तरकारी हो,
यो केटाहरूलाई यो तन्नरीले बान्ने तरकारी हो यो।
तन्नरीलाई बान्ने तरकारी।
कस्तो भात कस्तो भएको छ, त्यो घिउ भएर त्यस्तो भएको है साथीहरू।
भात रहेछ है, घिउ अलि बढी भएछ है। अनि यहाँ चाहिँ चाना छुनेर पनि राखेर रहेछन्। अनि अरूले खाइसके, अनि तिमीले खान बाँकी छ हो?
अन्त यति नै हो। रहेको चामल चाहिँ देखाइँदैन।
रहेको छ। 1 गते बानेको चामल सब लिएर आएछन् नानीले।
त्यो विशेष झापनेको लागि हो, अरूलाई भर छ।
यो चाहिँ विशेष के को धापने,
झापनेको लागि हो त्यो विशेष।
धापनेको लागि। ल अब बाल भएर रहेछ। ल के भन्छ अरे, घोर्ला पाता कि घोर्ला ताता?
घोर्ला पाता, घोर्ला ताता हो कि घोर्ला पाता हो यो? घोर्ला ताता हो,
घोर्ला ताता, घोर्ला ताता। यो चाहिँ एकदमै नभई नहुने अरे क्या होइन,
घोर्ला ताता। माघ सङ्क्रान्तिको लागि यो नभई नहुने, यो बाचा गर्नको लागि एउटा भए पनि भयो, हुनै पर्यो।
एकदमै विशेष हुनै पर्यो है, हुनै पर्यो। तर तिमीहरूसँग चाहिँ प्रशस्तै छ, हाम्रो पालैबाट थियो होइन।
एउटा पोकै
ल ठिक छ, ल प्रगति गरे हौ साथी हो।
ल माम खान्छ अब।
यहाँ चाहिँ खास विवाह नगरेको तरुनी कन्ने केटीहरू हो यिनीहरू, सबै नानीहरू कन्ने केटीहरू भए, यिनीहरू पनि विवाह नगरेका कन्ने केटीहरू भए, झ्वाक झ्वाक तरुनीहरू भए होइन। म चाहिँ दुईवटा नानीको आमा हो गाइज। म चाहिँ यहाँ भिडियो गर्न आएको होइन, खाना आएको चाहिँ होइन खासमा चाहिँ।
ऊ जमानाको म पनि पिकनिक खाने मान्छे हो भन्न।
ऊ जमानामाको म पनि यत्रै यो एलिनिसा जत्रै हुँदाबाट खाएको मैले नि पिकनिक यहीँ हाम्रो दिदीहरूसँग खाइन्थ्यो होइन। म दिदीहरूको उहिले जमानाको फोटो पनि राखिदिन्छु होइन। अनि त्यही हो, यो चाहिँ हाम्रो जमानाको चाहिँ यही मात्र बाँकी छ। त चाहिँ किन बिहा नगरेर बसेको भन् त? यो बनमा खानाले भन्। ल अब यिनीहरू चाहिँ खान लाग्यो है।
बेला मलाई साथीहरू, म त सुरु गरिदिएको सर, हात नै नधोएर खाने।
ल सुरु गर, ल सुरु गरौँ,
गरौँ गरौँ।
ल सुरु गरौँ। मनिषा त अहिले पनि नम्रता ए ल मेरो चाहिँ यहाँ यो दिँदैछु है साथीहरू।
हजुर,
ल यो ओडारमा बसेर चाहिँ मुनि पकाएर चाहिँ खाने। अनि यहाँ चाहिँ पुरा यस्तो फुल बनाउँथ्यौँ हामीले। अहिले चाहिँ के अरे रङ्गिन पेपरले बनाउने रहेछन्, बना रहेछन् होइन, रङ लाउनु परेन। यहाँ चाहिँ हामी यहाँ चाहिँ भात खाने अनि यहाँबाट चाहिँ भाँडा माझ्न जान्थ्यौँ।
भात खाइसकेर हामी भाँडा माझ्न जाँदैछौँ।
भाँडा माझ्ने त्यो के अरे यहाँ खोलामा माझ्थ्यौँ, खोला नजिक छ नि त, अनि त्यही भएर। गाइज यो चाहिँ मेरो क्युटी भदैनी है, होइन नि मेरो भदैको छोरी नातिनी। ल
नमस्ते, मेरो नाम लेन्सा रोका।
लेन्सर च्यानललाई
च्यानललाई सब्सक्राइब गर्नु।
म चाहिँ के काम हामी ड्रेस लगाएर आउँछौँ है त। सो हामी चाहिँ यस्तो भयौँ है साथीहरू। ल हेलो भन सबैजनाले। हिजोबाट नै भव्य तयारी गरेर रहेछन् है। हामी मगरहरू चाहिँ रक्सी नभई नहुने रक्सी, यो चाहिँ खट्टे, यो चाहिँ बान्नै पर्ने हुन्छ। अनि यो चाहिँ फुल बनाएको दामी बनाएर रहेछन् है फुल चाहिँ। अनि यहाँ छ सेलरोटी। वा ल क्युटी क्युटी त्यतिकै भाछु रे। म चाहिँ होइन है। तरुनीहरूले पुरा झ्याम झ्याम तयारी गर्दैछन् होइन। चिया खानेलाई चिया, तिन पानी खानेलाई तिन पानीको व्यवस्था छ।
चिया त यहीँबाट लानु परेको नि हामीहरू।
नमस्ते। स्याबास, हेर त कति राम्रो राम्रो भानिने सब भदैनीहरू है। ल चिया हाल्दैछन् है। अलि मिलाएर लगाइदियो है टिका। ल ल लाग्यो है, यसले फुल बोके खाएको रे। विशेष हाम्रो चाहिँ टिका कसैले। हेलो, के बोकेको?
मैले खत्ते
खत्ते। तिमीले के समाएको? रक्सी, चिया, रक्सी।
मैले
ल
चिया,
चिया चिया रोटीवाली। ल लाग्यो है त। रोटी त यस्तरी स्कुलको ड्रेसले ढाकेर पो मरिछ त। ल ल लाग्यो है तरुनीहरू पोते थाप्नको लागि तम तयारी भएर एकदमै लाग्यो है। अब चाहिँ यहाँ घरमा लिएर सामान राख्ने जति राखेर
तयारी गरेर यहाँ चाहिँ फुल रोती रौसी रौसीवाली हेलो। ल अब चाहिँ यो लगेर यहाँ पारि यो चाहिँ हाम्रो सिपे युवा क्लबको भवन हो। यो भवन मासतिर चाहिँ सर हान्नुहुन्छ वर्षेनी नै। अहिले चाहिँ तयारी गर्दै हुनुहुन्छ। मेन विशेष चाहिँ तरुनीहरूले पोते लिएर आएपछि चाहिँ यहाँको रसम चाहिँ सुरु हुन्छ होइन। चुरा पोते सबै लिएर आएपछि यहाँनिर चाहिँ एकदम तयार अवस्थामा छन्। पोते थाप्ने को कोले?
मैले र अनि देबिनाले।
पोते थाप्ने। अनि पोते थापेपछि के हुन्छ, पोते बल्ल हान्न सुरु गर्छन् होइन। अनि पोते छिन्यो भने चाहिँ लगन खुल्छ अरे होइन। आज कसको लगन खुल्नेवाला छ म हेर्दैछु है।
दुईटा रहन्छ क्या।
ओखरे बनाइदिउँ, अर्को सिन्के अलि सानो हुन्छ।
माइती चाहिँ सिन्के?
त्यस्तो बनाइदिउँ
कुटुम्ब चाहिँ यहाँनिर त्यो हुनुपर्छ।
त्यही गरौँ ल। खै त्यो खै
बनाउनु पर्न।
यहाँ चाहिँ सिन्के र ओखरे भन्ने दुई टिम बनाएर जहिले पनि त्यस्तै नै गर्नुहुन्छ है। अब हामी त हेरिराखेको त्यही नै हो। सायद टिम छुट्याएर अनि यसरी गर्नुपर्छ भनेर चाहिँ गराउनु भएको होला I think.
दाहिने भनेपछि यतै तपाईँ उता जानु त उतापट्टि तपाईँ।
अहिले हेर्न पाइन्न फेरि।
ल दाइ हजुर तपाईँ त्यतापट्टि। तपाईँको सर समात्नुहोस् त। खै त पुसे समात्नुहोस् पुसे तपाईँ।
उहाँहरू चाहिँ धापनी। दाइ, तारुन दाइ हेलो।
हजुर भान्जा के हो नाम दर्ता गरेर फेरि? होइन सकिएन सकिएन ल हाल्नुहोस् सकिएन धन्नै सकिएको।
दाइ यस्तो हो, यो दुई टिम भएर अनि त्यसपछि टोली नेता जस्तै उहाँहरू।
बहिनी यो हाम्रो चलन अनुसार धापन छनौट गरिरहेको छ माइती कुटुम्ब बनाएर।
हजुर।
त्यसमा चाहिँ अब नाता भनेको जस्तो अब घरको भनेको अब जस्तो अब उहाँ हाम्रो देवेन्द्र पुसे हुनुभयो।
हजुर।
उहाँ मेन हुनुभयो।
हजुर।
उहाँको नातालाई समातेर चाहिँ अर्को चाहिँ भडाइलाई चाहिँ दुईवटा मेन धापन अब पुसाजु देवेन्द्र कर्ती, ओखरेको धापन नाताको हिसाबले अलिक ठुलो हुन्छ होइन।
हजुर, हजुर, हजुर।
अनि त्यस पछाडि सिन्के चाहिँ भडाइ कुमार रोकालाई चाहिँ चयन गरेर चाहिँ अब यो जम्मा भएको जस्तो हाम्रो पोटे हान्ने पर्वमा जति इच्छुक हुनुहुन्छ जस्तो अब कुनै जात सीमित नराखेर जो पनि इच्छा लागेको जति जो पनि ब्राह्मण दलित सबै चाहिँ यो हाम्रो पोटे हान्ने कार्यक्रममा सहभागी हुन पाउनुहुन्छ।
हजुर,
उहाँहरूले चाहिँ आफ्नो नाम लेख्नु भएको छ र नियमअनुसार शुल्क तिरेर आफ्नो सहर दिनुभएको छ। अब यही सहर चाहिँ जो चाहिँ हाम्रो कर्णबहादुर रोकाले चाहिँ समात्नु भएको छ, यही सहर चाहिँ विभाजन गरेर चाहिँ 6 धाप भनिएको छ, 12 दौर हानिन्छ। पोटे थाप्नुभन्दा अगाडि 3 धाप र पोटे थापिसके पछाडि 3 धाप गरेर 6 धाप चाहिँ हान्ने चाहिँ आजको कार्यक्रम छ।
धन्यवाद।
ल त्यसो गरौँ क्या, बाँधिदिनु भयो तपाईँ।
आउनु चाहिँ भएको छैन।
दाहिने र देब्रे, उहाँहरूले दाहिने र देब्रे छुट्याइरहेको थियो। ओखरेको सिन्केको लागि उहाँहरूले दिनुभयो।
आफ्नो आफ्नो त्यहाँ गएर
ओखरे कुन सिन्के कुन हुने भयो?
सिन्के चाहिँ यहाँनिर पल्लो
भदै पर्ने भए सिन्केमा, पुसै पर्ने भए चाहिँ ओखरेमा। कति कतिजनाको सङ्ख्या छ सर?
अब बच्चाहरू
21 धापनीसँग 22
सबै के गर्ने, आफ्नो सर जता छ त्यतै जाने है।
22 भनेपछि 44 जना चाहिँ
एकजना
आजको कार्यक्रममा सहभागी।
भएन।
44 जना मध्ये अब कतिजनाले चाहिँ पोटेमा चाहिँ हान्नुहुन्छ।
के गर्नु पर्यो कि
यिनीहरूलाई टिम विभाजन गर्दै गर्दाखेरि अब ओखरे र सिन्केलाई, ओखरेलाई थारो लगाउने र सिन्केलाई थुवासो लगाउनु पर्ने हुन्छ। त्यही अनुसार अब।
दाइ, थारू टिका लगाएको के रे सिन्के?
थारो टिका लगाएको ओखर्यो।
ओखरे अनि तेर्सो टिका लगाएको सिन्के। ल ल, थारू टिका लगाएको चाहिँ सिन्के अनि यता तेर्सो लगाएको चाहिँ ओखरे है। यसरी यसरी छुट्याएर चाहिँ प्रतिस्पर्धा गराउनु हुँदो रहेछ। तयारी अवस्थामा बसेका छन्। हेलो, ल यो चाहिँ अब पोते थाप्ने बेलाको लागि तयारी होइन?
यो दुईटा झापनेको लागि हो अरे।
के रे फेता?
हजुर, फेता
एकदमै हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण विशेष फेता नै हो।
मगरको विशेष
अनि यो चाहिँ थाप्नको लागि पोते,
चाहिँ पोते र यो पोते, यो छुरा, त्यसै गरी यो रक्सी हजुर चाख्नु पर्यो।
अनि चाख्नु पर्यो है। अनि यो चाहिँ सेल, अनि
त्यसपछि यो रोटी, अनि यो दुईटामा पनि यो दुईटाको जान हो।
जाँड हो।
हजुर, जाँड। यो पुसै भन्ने भाँडो हो यो चाहिँ, यसमा चाहिँ रक्सी छ यहाँभित्र।
ल खास के रहेछ भन्दा यहाँ तरुनीहरूले बनाएको सबै कुरा चाहिँ यसरी चाहिँ देखाउनु पर्यो अनि खुवाउनु पर्यो होइन र, त्यही नै रहेछ।
त्यहाँदेखि तैँले हान्नु, त्यहाँदेखि झापनेले हानिसकेपछि तेरो पालो पछि पर्छ, अहिले आउँछन् त्यो।
ल अब चाहिँ पहिला चाहिँ धापने भन्छ होइन दाइ?
धापने।
धापनेले सुरुवात गर्ने हो नि। ल धापनेले सुरुवात गर्दै हुनुहुन्छ है। ल ल तेर्सोको धापनेले नै हान्नुभयो है। ओखरे सिन्के। ल गाडीपछि मगै राख्ने होला नि दाइ? तारा बिस्थानबाट।
यहाँ तल्लोको चाहिँ यहाँनिर तिनी के भन्छ अमर खिमामा यहाँदेखि यहाँ बल्टो नरबहादुर बुढा, आरी पहिला बुढा, तिनीहरूले चाहिँ यहाँनिर उहाँ बिस्टल्लाबाट यहाँ लिएको छन् फेदी। फेदीबाट फेरि अहिले चाहिँ यहाँनिर यहाँ सारेको पनि 18 सालतिर हो क्या गरेको।
18 सालबाट सुरुवात गरेको। अनि त्यहाँदेखि कन्टिन्यू गर्दै आएको छ। अनि 1 गते चामल बाँध्ने।
1 गते चामल बाँध्ने चाहिँ यहाँनिर 5 गते चाहिँ यहाँनिर अब त्यो चेलीलाई चाहिँ यहाँनिर कन्ने केटीलाई चाहिँ यहाँनिर दान गरेको त्यही लिएर उनले चाहिँ मर्दो छोराले नहेरेको चाहिँ नि तपासे भोट खाने र त्यहाँदेखि उनीहरूले चाहिँ यहाँनिर त्यो गर्ने पोटे थाप्ने गरिरहेको चलन त्यस्तो थियो। त्यो छिनालेपछि चाहिँ नि यहाँनिर उता तरुनीलाई डन्न तिर्न परेन, अब पोटे नछिनाले तरुनीलाई डन्न तिर्नु,
ए दण्ड तिर्न पर्यो। दण्ड तिर्ने भनेको पैसा दिने।
अब पैसा दिने। तर छिन्यो भने चाहिँ यहाँनिर तरुनीले थापेको त्यही सालो बिहा गर्छ कि भन्छ भनाइ।
भनाइ छ। कसले हान्ने? अनि तपाईँ के हो त, थारे कि तेर्से हो त? ल जित्नुहोस्।
ल हेर त, यो ग्रुप त हारे कि।
ल हान हान, तिमीहरूले हाने छिटो छिटो।
ल हेर, हारे क्या यिनीहरू त।
यो क्या हो?
हजुर, मेरो तोडी सकिए, मेरो पहिलाको पालो थियो यताबाट सकिए, अब भर ओखरीले हान्दैछ।
तपाईँको तोरी सकिए? ए ए हेलो जेठा दाई, तपाईँ के यहाँ थारे कि तेर्से नामका?
नाम ओखरे
ओखरे तपाईँ? ए बाउ छोरा एकै टिममा हो?
एकै मारिन्छ जस्तो छ।
ए ल मारिन्छ जस्तो छ है। ल
50-50 त जाने भयो भर्खरै यार। अब फेरि उतापट्टि।
है मामाले
ओइ भेटौला
है हाम्रो अङ्कलले।
ल है, दुइटै हो अब त खोलमा होला सायद बाजेले। पहिला त छिरेकै हो गरे। धन्नै लाइन।
ल यहाँ चाहिँ के रे महिला समूहहरूले खाजा ल्याउनु भएको रहेछ। कसको स्मृतिमा रे? दुर्गाबहादुर घरतीको स्मृतिमा बाँध्दै हुनुहुन्छ। रक्सी अनि रोटी अनि यहाँ चाहिँ तरकारी छ हैन। त्यो माग्दै हुनुहुन्छ है।
कता गए? ओइ
उनले त सर
कहाँ धनु खोज्न गएको?
कहाँ गयो त धापनी खै?
धनु खोज्न गएको धनु।
मेरो त सरै नभइरहेका।
अलि ओह्राउनु।
गीतको तालमा हान्नु भने त भाग्यो।
म त स्याम्फो भन्दै बेसी
सिङ्केले सिङ्केले
ल धापने धन्न धापनेको इज्जत त राख्नुभयो।
स्याम्पो
अब चाहिँ पोटे माग्नुहुन्छ हैन। अब चाहिँ यहाँ चिसोमा तिन पानी। ल आयो पोते। ल अब चाहिँ पोते थाप्ने।
अब पहिला चाहिँ यहाँनिर यता हान्ने चाहिँ यहाँनिर पहिला चाहिँ थारेले हो क्या। यो हेर्नु पर्यो कुमार सर, हल्लियो पहिला फायर कोर्लेको।
के हो र यो पोते छिनेपछि त विवाह गर्नुपर्छ भन्ने चलन थियो त पहिला पहिला।
कहाँ र कुसो तपाईँ आउनु यतै
विवाह त चाहिँ यहाँनिर पक्का हुन्छ भन्छ नि त। अब मनिषाको ग्रह दशा कस्ता छन्,
होइन, त्यो निकाल्नुहोस् क्या
ओके पोसो।
हाम्रो मनिषा चाहिँ यहाँनिरको कस्ता छन्
चुरा,
ल अविवाहित
त्यो पनि त्यहीँमा भित्र छिराइदिनु।
त्यो तान्नु खोले त हो।
केटीहरूले तरुनीहरूले हाम्रो भाषामा।
हो त्यो अलि वरै वरै राखिदिए पनि हो, त्यसो भए अठाइदियो
भयो
त्यो झन् खतम हुने माथि राखौँ क्या।
भयो।
कति मेहनत गरेर बनाएको होला है।
सिट्टो फल्का
खाइदियो क्या केही हुने, भिरले खाइने केही नै हुन्न।
अहिले उहाँ पारी गएर खाने
ल रौसी धापनेले खाने होला नि।
गर्छ भन्नु
ल यहाँ चाहिँ पोते थापिसक्यो है।
पोते छिन्यो भने त विवाह गर्नुपर्छ रे नि देवी।
हुने त राम्रो कोही पाउनु परोस् भन्नु पऱ्यो।
केटी हो जाने भनेर, दिमाग टाढिलो जाने भनेर, केटा जाने भनेर, मेरोपट्टि नचिनी ल्याप्पै भन्नु।
छिरेन छिरेन, त्यो त
जति राति भयो उति छिन्छ।
पोते पनि त्यहीमा हालिदेऊ।
चुरा पनि हाल।
मैले यी कुराहरू मैले धेरै गर्दैछु।
ल धन्यवाद।
क्या कानको दरा बस्छ क्या? दक्षिणा देऊ दक्षिणा।
कति हाल्छ
त्यो 50 त लाजै मर्दो होला करे।
ल है, मेरो त यो भन्दा छैन के
ए 50 देखाउने 500 हाल्ने पो हो।
यो भन्दा छैन।
तपाईँहरूले होइन, थोरै थोरै लिनुहोस्।
खलम हो नि, पोते थापेको खलम हो र।
ल सगुन खाँदै है, सगुन खाँदै।
ए यहाँ आयो ढापने यो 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 समात्नै पर्यो क्या, उहाँ फोटो
होइन।
यहाँ चढाएको रक्सी।
खै कति झार्यो?
अब ठोक फल्लेमा थापने श्याम्बै फल्लेमा थापने बोका लौ अब ठोक फल्लेमा थापने श्याम्बै फल्लेमा थापने।
धापनीले सुरुवात गर्दै हुनुहुन्छ है।
अब छिन्छ
झन्डै चुरा भेटेन त। लौ दुइटै बिराउनु भयो। अब चाहिँ खाजा बाँड्न हिँडेको। तिमीले के?
मैले खत्ते।
तिमीले? तिमी चाहिँ म चाहिँ ल पोटेको बिचमा चाहिँ
यो एकतिर परि जाने माझा परेको छिरिहाल्छ।
ल चुरा फुटाउन
होइन, निकाले छैनन् नि, त्यही हो नि।
फुल सिरैमा लगाउने सिरैमा लगाउने
कसको हो खै?
ओइ बा, घर त छोरी त कुमारले एकछिन।
ल है।
ल ठिक छ है। ल काली पोते छिने है, चुरा फुट्यो है। कालीको थापेको चुरा चाहिँ फुट्यो होइन। तैँले हेर तेरो त छाक्का छैन बिहान त।
मेरो त फुट्दैन छिन्दैन।
अनि यसको चाहिँ फुट्यो होइन। अब यसले चाहिँ चुरा फेऱ्यो।
ल ल मोटे अर्को बिहा गर्ने भइस रे। ल ल मोटे।
छोराले त छोरा पाउने भयो क्या रुमाल त पहिलो यार। वाह।
जम्या छ, जम्या छ।
मेरो गुरु भइदियो कसले उचाल्छ भनेको? ए ओमले हो।
ल ठिक छ। हजुर माथि लगाइदिनु।
ल ओमलाई उचाल्नु त।
ल म चाहिँ विवाह गरेको चाहिँ खासमा बनभात खान चाहिँ आउन नपाउने हो, म चाहिँ भिडियो गर्न मात्र आएको थिएँ है। दाईहरूले यसरी नै राम्रो गर्नुभएको छ, साथीहरूले गर्नुभएको छ, बहिनीहरूलाई सिकाउनु भएको छ। अनि त्यसपछि दाईहरूले नि गरिराख्नु भएको छ, अङ्कलहरूले नि पुस्ताहरूले गरेको कुरालाई दोपहरू धानिराख्नु भएको छ होइन। यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ। सधैँ यस्तै गर्दै गर्नुहोला। कति कुराहरू म चाहिँ बिचबिचमा बोलेको छु है, तर गलत हुन पनि सक्छ है। म पनि त्यति सबै कुरा जानेर आएको चाहिँ होइन है, गलत हुन सक्छ। त्यसको लागि म क्षमा चाहन्छु है। म कुनै कुरा गलत बोलेँ भने म अर्को साल फेरि सच्याएर लिएर आउने नै छु है। म यहीँको मान्छे हो, म फेरि पनि हजुरहरूले गल्ती औँल्याइदिनु भयो भने चाहिँ म लिएर आउनेछु भन्दै म यो भिडियो चाहिँ यहीँ एन्डिङ गर्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई भिडियो उपलब्ध गराइदिने मेरो साथीहरू, मेरो प्यारो साथी मनिषा, देविना बहिनी, सबैलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि भिडियो गर्न सहज गराइदिनु हुने टार्जन दाजुहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूले पनि यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कृपया भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनुहोला है त।